हाम्रो पनि सिमाना जोडिएको छ, के अरू थुप्रै कुरा छन् नि। यहीँबाट नदी बगेर गएका छन्, उतैतिर गएका छन्, कहिले बाढी आउँछ, कहिले पानी सिँचाइको लोभ लाग्छ। अब अलिक यस्ता समस्याहरू होलान्, तर हामी फेरि पनि छिमेकी हौँ जसलाई सार्न सकिँदैन, छिमेकी हौँ र मित्र हौँ। समस्या छिमेकमा समस्या हुन सक्छ, हामीले खुलस्त कुरा गर्नुपर्छ। जिब्रो चपाएर भूराजनीति भनेर जिब्रो चपाएर कुरा गर्ने होइन, यहाँ मलाई मर्का पर्यो, यहाँ अन्याय पर्यो, तपाईँले यो हटाउनुपर्छ भन्नुपर्छ खुलस्त, जुनसुकै छिमेकी होस्। आफ्ना हितहरू, जायज हितहरू, हाम्रो स्वतन्त्रताको हामीले प्रयोग गर्नुपर्दछ, हाम्रो भौगोलिक अखण्डताको हामीले रक्षा गर्नुपर्दछ। यो कुरामा कुनै हामीले कमजोरी देखाउनु पर्ने आवश्यकतै छैन भूराजनीति भनेर। भूराजनीति के हो भने हाम्रो न्यायोचित हितको रक्षा गर्न हाम्रा छिमेकी मित्रहरूसँग अप्ठ्यारो नमानिकन कुरा राख्ने, सोझो कुरा राख्ने, यो यथार्थ हो, यो सत्य हो, यो सत्य हामी सबैले मान्नुपर्छ। तथ्य प्रमाणका आधारमा सत्य हामीले स्थापित गर्ने हो। हामी छिमेकमा एउटा छिमेकीका विरुद्ध अर्कोको कार्ड, अर्काको विरुद्ध अर्काको कार्ड, यो कार्ड खेल्ने काम हामी गर्दैनौँ। यो सुरु सुरुमा अलिक अनौठो लाग्ला, तर कार्ड खेल्ने होइन, छिमेकीका बीचमा कार्ड खेल्ने होइन, इमानका साथ प्रस्तुत हुनुपर्छ। जुनसुकै छिमेकी होस्, इमानका साथ प्रस्तुत हुने, कार्ड खेल्ने होइन। छिमेकी भएपछि असल छिमेकी हुनुपर्दछ, खराब छिमेकी होइन। छिमेकीको अहित कुबलो पनि चिताउनुहुन्न कहिल्यै छिमेकी भएपछि, नत्र छिमेक सम्बन्ध राम्रो हुँदैन। कुबलो नचिताउने, अन्याय नगर्ने, छिमेकीका विरुद्ध कुनै बेठिक क्रियाकलाप नगर्ने, हुन नदिने, आफूले पनि त्यस्तै खोज्ने। कुनै पनि नाममा, कुनै पनि बहानामा, कुनै पनि रूपमा एउटा छिमेकीका विरुद्ध अर्का छिमेकीका विरुद्ध, कुनै पनि छिमेकीका विरुद्ध कसैलाई पनि हाम्रो देशको भूमि प्रयोग गर्न दिनुहुन्न, नत्र भने हो भू राजनीति त्यहाँनिर अप्ठ्यारोमा पर्छ। एउटा चाहिँ के हो भने कुनै पनि देशले आफ्नो इन्ट्रेस्टका लागि अरूको इन्ट्रेस्ट, अरूको स्वाभिमानमा धक्का पर्ने गरी काम गर्नु हुँदैन। यस सम्बन्धमा आगामी दिनमा पनि हामी कुरा गर्छौँ कि कस्ता कामहरू हुनु हुँदैन, कस्ता कामहरू निरन्तर हुनुपर्छ, कस्ता कामहरू रोकिनुपर्छ, कस्ता कस्ता मानसिकतामा परिवर्तन आउनुपर्छ, त्यो कुराहरू हामी गर्दैछौँ। इमिनेन्ट पर्सन ग्रुप चार चार जनाको बनाएर 2 वर्षसम्म काम गर्यो। डाक्टर भेषबहादुर थापा जस्ता प्रबुद्ध व्यक्तित्व, निलाम्बर आचार्यजी जस्ता प्रबुद्ध व्यक्तित्व, उहाँहरूकै अगुवाईमा हामीले गरेका थियौँ। यादवजीलाई म देखिरहेको छैन, कता हुनुहुन्छ। यादव खनालजी सहयोग गर्नेमा हुनुहुन्थ्यो त्यतातिर त्यति बेला। हामीले यसरी गरेका थियौँ, तर के कारण पऱ्यो भारतले त्यो बुझेको छैन। निर्णय के भएछ त्यहाँ भने किन त्यस्तो भयो त्यो बुझिएन। तर बाई the way त्यो कुनै गलत मनसायले भएको होइन, भारतको प्रधानमन्त्रीलाई पहिले बुझाउने त्यसपछि नेपालकोलाई बुझाउने भन्ने कुरा त्यो बुझेर अनि प्रधानमन्त्रीहरूले बसेर छलफल गरेर कार्यान्वयन गर्ने नगर्ने, के गर्ने, कसो गर्ने, कसरी गर्ने कि गर्दै नगर्ने कि भन्ने कुरा त पछि प्रधानमन्त्रीहरूले गर्ने हो। त्यो रिपोर्टै नबुझ्ने कुरा, यस्तो कुराहरूमा हामीले भनिराखेका छौँ, यस सम्बन्धमा कुरा गरिराखेका छौँ, यो बुझ्नु राम्रो हुन्छ भनिराखेका छौँ। 1950को सन्धि लगायत सारा कुराहरूको पुनर्मूल्याङ्कन फेरिबाट हामीले चाहिँ हेर्न पर्ने कुराहरू, त्यो कुरा सुरुमै गरेरै त्यसकै लागि होल ग्यामट, हाम्रो रिलेसनको होल ग्यामटमा हेरौँ न कस्तो छ के छ भन्ने कुरा हेरेर नै हामीले इपिजी बनाएको, एक पक्षबाट होइन दुवै पक्षबाट बनाएको, यस्ता खालका कुराहरू भए। केही केही कुराहरू समझदारी बिग्रिनु पर्ने कुराहरू होइनन्, छैनन्। कतिपय सांस्कृतिक कुराहरू हुन्छन्, कतिपय हाम्रो इतिहासले अनेक चिजले कतै पुरिएको हुन्छ, कतै देखिएको हुन्छ, कोही देखिँदै नदेखिएका कुराहरू हुन्छन् जो अहिले उद्घाटित हुन्छ, अनुमान गरिएको हुन्छ। इतिहासमा अनेकौं व्यक्तिहरू फलानाको छोरो कि फलानाको छोरो कि फलानाको छोरो भनेर अन्वेषण भइराखेका हुन्छ अनि पछि पत्ता लाग्छ कि फलानाको छोरा हो भनेर। त्यस्ता कुराहरू हुन्छन्। उसको जन्म कहाँ भएको थियो भन्ने कुराहरू हुन्छन्, इतिहासका यथार्थहरूको खोजी हुन्छ। यस्तो कुराहरूलाई राजनीतिक विषय बनाएर यो एकदम राजनीतिक विषय हो भन्ने तरिकाले व्याख्या गर्नु कुनै आवश्यक हुँदैन। यी ऐतिहासिक तथ्य हो, जोड गरेर हुने कुरा पनि होइन, प्रमाणहरूले भोलि गएर पुष्टि गर्ने कुरा हो। सीमा सम्बन्धी विवाद तथ्य प्रमाणका आधारमा इतिहास, सुगौली सन्धि कहाँ भएको थियो, के भएको थियो, कति बेर भएको थियो, कसरी भएको थियो, देख्ने मान्छे कोही पनि जीवित छैन, लेख्ने पनि जीवित छैन, देख्ने पनि जीवित छैन, कोही पनि छैन। पढेकै हो, सुनेकै हो, विश्लेषण गरेर ल्याउने हो। त्यो विश्लेषण गरेर ल्याउँदाखेरि त्यसमा जे लेखेको छ त्यो के लेख्या भन्ने कुरा अङ्ग्रेजीमा छ, नेपालीमा छ, बुझिहालिन्छ।